गृहस्थीहरूले कुनै न कुनै तरहबाट देवताको सम्बन्धी ऋण, पितृ सम्बन्धी ऋण र मनुष्य सम्बन्धी यी तीन प्रकारका ऋणबाट मुक्त हुन चाहन्छ भने यी नित्य कर्महरूलाई सदैव पालना गर्नुपर्दछ। सर्वप्रथम त ब्रह्म मुहूर्तमा बिहानको समयमा छिटो उठेर आफ्नो हस्तावलोकन गर्नुपर्दछ। यानि कि जब हामी राति सुत्दछौँ, बिहान निन्द्रा खुल्दछ भने उठ्ने बित्तिकै हामीले सर्वप्रथम आँखा खुल्ने बित्तिकै बेडैमा बसेर, पलङमै बसेर दुवै हातका हत्केलाहरूलाई हेर्दै यो श्लोक पाठ गर्नुपर्दछ, उच्चारण गर्नुपर्दछ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। यसको भावार्थ हो, मेरो हातको अग्रभागमा माता लक्ष्मी विराजित हुनुहोस्, हातको मध्यभागमा सरस्वतीले कृपा गर्नुहोस् र हातको मूल भागमा विधाता ब्रह्माजी निवास गर्नुहुन्छ, गरिरहनुहोस्। अत प्रातःकालमा दुवै हातको हत्केला हेरेर आफ्नो कार्यलाई आरम्भ गर्नेवाला व्यक्ति अवश्य एक दिन सुखी र एक दिन अवश्य समृद्धिवान हुँदछ। त्यस पछाडि पृथ्वीमा स्पर्श गर्नुभन्दा अगाडि पृथ्वीको वन्दना पनि गर्न सक्छौँ, प्रार्थना पनि गर्न सक्दछौँ। किनभने पृथ्वीमा गोडा राख्नुपर्ने हाम्रो व्यवस्थाको लागि पृथ्वी मातासँग क्षमा माग्दै यो श्लोक पाठ गर्न सक्दछौँ, उच्चारण पनि गर्न सक्दछौँ अथवा स्मरण गर्न सक्दछौँ। समुद्र वसने देवी पर्वतस्तन मण्डिते, विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। समुद्र रूपी वस्त्रलाई धारण गर्ने पर्वत रूप स्तनद्वारा मण्डित भगवान विष्णुकी पत्नी, हे पृथ्वीकी देवी, हजुरले मेरा पाद स्पर्शहरूलाई क्षमा गरिदिनुहोस् है भनेर पृथ्वीलाई स्पर्श गर्नुपर्दछ। तत्पश्चात गएर मलमूत्रादि शौचादि कर्महरूलाई सकिसके पछाडि अब स्नान गर्नुपर्दछ। किनकि स्नान गर्दाखेरि पनि सकेसम्म हामीले साना तीर्थादि अथवा पवित्र नदीहरूको स्मरण गर्दै प्रार्थना गर्दै स्नान गर्न सक्दछौँ। र स्नान गर्नु पूर्व अगाडि यो मन्त्र पाठ गर्दै स्नान पनि गर्न सक्दछौँ। मन्त्र रहेको छ, गंगे च यमुने चैव गोदावरी सरस्वती, नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यानि कि गंगा, यमुना अनि गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरी लगायत समस्त तीर्थादि नदीहरू, तीर्थादि जलहरू आएर मैले स्नान गर्ने जलमा आएर विराजित हुनुहोस् र मलाई पवित्र पारिदिनुहोस् भनेर स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि अनि पूजा कोठामा गएर आफ्ना स्थापित देवी देवताहरूको पूजा गर्नुभन्दा अगाडि पञ्चपात्रोमा पानी राखेर तीनचोटि आचमन गर्नुपर्दछ। भनिन्छ, तीनचोटि आचमन गरे पछाडि व्यक्ति आफू मात्रै होइन, ब्रह्मादेखि लिएर तृण पर्यन्त आचमनले सबैलाई तृप्त गराउँदछ। त्यसो भएको हुनाले अब तीनचोटि हातमा जल लिएर आचमन गर्नुपर्दछ। आचमन गर्दा यी मन्त्रहरू उच्चारण गर्दै पञ्चपात्रको जल आचमनबाट लिएर तीनचोटि यो मन्त्र पढ्दै हामीले आचमन गर्न सक्दछौँ। ओम केशवाय नमः, दोस्रो चोटि ओम नारायणाय नमः, तेस्रो चोटि ओम माधवाय नमः। फेरि एकचोटि पञ्चपात्रबाट आचमनीले जल लिएर आचमन गर्दाखेरिको त्यो हातलाई धुनु पर्दछ। ओम ऋषिकेशाय नमः भनेर हात धुनु पर्दछ।
आचमन गरिसके पछाडि आफ्नो निधारमा टीका चन्दनहरू धारण गर्नुपर्दछ, लगाउनु पर्दछ। टीका चन्दन लगाउने मन्त्र रहेको छ। कान्ति लक्ष्मीं धृतिं सौख्यं सौभाग्यमतुलं बलं ददातु चन्दनं नित्यं सततं धारयाम्यहम्।
तत्पश्चात अब सर्वप्रथम स्थापित देवी देवताहरूको पूजा गर्नुभन्दा पहिले सर्वप्रथम आफूले नित्य बालिने दियोलाई बाल्नु पर्दछ। दीप प्रज्वलन गरेर दियोको प्रार्थना गर्नुपर्दछ। दियोको प्रार्थना पूजा गर्ने मन्त्र रहेको छ। शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पद मम बुद्धि प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। यस मन्त्र उच्चारण गर्दै दियोको प्रार्थना पूजा पनि गर्नुपर्दछ। जुन कलशमा जलहरू भरेर राख्दछौँ ती कलशहरूको पनि प्रार्थना, सारा तीर्थहरूको पनि प्रार्थना गर्न सक्दछौँ त्यही जललाई। र कलशको पूजा र प्रार्थना गर्ने मन्त्र रहेको छ। सर्वे समुद्रा सरिता
तीर्थानि जलदा नदा आह्यन्तु देव पूजार्थं दुरितक्षयकारकाः।
यस मन्त्र उच्चारण गर्दै कलशको पूजा र प्रार्थना गर्न सकिन्छ। सँगसँगै कलशमा स्थापित देवी देवताहरूको मात्रै होइन, नवग्रहादि देवताहरूलाई पनि स्मरणा गर्न सक्दछौँ र नवग्रहहरूको पनि कलशको मुखमा प्रार्थना गर्दै यो श्लोक र प्रार्थना गर्न सक्दछौँ। नवग्रहहरूको मन्त्र रहेको छ।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।
यस्ता प्रकारले कलशको प्रार्थना गर्नुपर्दछ। अब स्थापित देवी देवताहरूको पूजा गर्नुभन्दा पहिले यहाँहरूले घरमा शङ्ख र घण्टा राख्नु भएको छ भने शङ्ख घण्टालाई पनि पूजा गर्नुपर्दछ। घन्टीलाई पूजा गर्दा पहेँलो चन्दन फुलले अलङ्कृत गरेर यो मन्त्र पढ्दै प्रार्थना गर्न सक्नुहुन्छ।
आगमार्थं तु देवानां गमनार्थं च रक्षसां कुरु घण्टे वरं नादं देवतास्थान सन्निधौ।
घण्टास्थिताय गरुडाय नमः भनेर पनि यहाँहरूले घन्टीलाई पूजा गर्न चन्दन फूल लगाइदिन सक्नुहुन्छ। साथसाथै सँगै शङ्ख रहेको छ भने शङ्खलाई पनि पूजा गर्नुपर्दछ। शङ्खमा दुहो, तुलसी, फूलहरू पनि राखेर ओम शङ्खाय नमः भनेर शङ्खलाई पनि पहेँलो चन्दन, फूल, पुष्पहरू पनि अर्पण गर्न सक्नुहुनेछ।
त्वं पुरा सागरोत्पन्नो विष्णुना विधृते करे निर्मितः सर्वदेवैः पाञ्चजन्य नमोस्तुते।
तत्पश्चात दियो, कलश, शङ्ख, घण्टको पूजन पश्चात हामीले अब पाँचैन देवी देवताहरूको पूजा गर्ने क्रममा सर्वप्रथम गणेश भगवानको पूजा प्रार्थना गर्ने मन्त्र रहेको छ।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
तत्पश्चात गएर भगवान सूर्यदेवको पूजा र प्रार्थना गर्नुपर्दछ। सूर्यदेवको पूजा र प्रार्थना गर्ने मन्त्र रहेको छ।
जपाकुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्।
तत्पश्चात गएर देवी भगवतीको पनि ध्यान गर्न सक्नुहुन्छ। माँ भगवतीको ध्यान पूजा गर्ने मन्त्र रहेको छ।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
तत्पश्चात गएर भगवान विष्णुको पनि ध्यान गर्ने पूजा गर्ने मन्त्र रहेको छ।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
अन्तिममा भगवान शङ्करको पनि यो मन्त्र उच्चारण गर्दै पूजा प्रार्थना गर्न सकिन्छ। मन्त्र रहेको छ।
वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनां वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
यो मन्त्र पढेर भगवान शङ्करको पनि प्रार्थना गर्न सकिन्छ। फोटा मूर्ति हुनेहरूले प्रार्थना गर्ने र जसको घरमा मूर्तिहरू राख्नु भएको छ उहाँहरूले विशेष गरेर सबै भगवानहरूलाई राखेर स्नान गराउन सक्नुहुनेछ। र स्नान गराउँदा शुद्ध जलहरू छन् भने गङ्गा जलहरू अथवा पर्वहरूका दिनमा दैनिक स्नान गराउनुहुन्छ भने भगवानलाई धाराबाट शुद्ध जल ल्याएर स्नान गराउनु पर्दछ। भगवानलाई स्नान गराउने मन्त्र रहेको छ।
मन्दाकिन्यास्तु यद्वारि सर्वपापहरं शुभं तदिदं कल्पितं देव
स्नानार्थं प्रतिगृह्यताम्। यो मन्त्र उच्चारण गर्दै आफ्ना स्थापित देवी देवताहरू सबै भगवानहरूलाई स्नान गराउन सक्नुहुनेछ।
र कुनै विशेष दिनहरूमा पञ्चामृत बनाइएको छ भने भगवानलाई पञ्चामृतले पनि स्नान गराउन सकिन्छ। पञ्चामृतले स्नान गराउने मन्त्र रहेको छ।
पयोदधिघृतं चैव मधुं च शर्करायुतं पञ्चामृतं मया दत्तं स्नानार्थं प्रतिगृह्यताम्।
यो मन्त्र उच्चारण गरेर भगवानहरूलाई पञ्चामृतले स्नान गराउन सकिन्छ। र भगवानलाई पञ्चामृतले स्नान गराएर आफआफ्नो स्थानमा स्थापना गरेर भगवानलाई चन्दन लगाइदिने, भगवानका फोटा मूर्तिहरूमा चन्दन लगाउने मन्त्र रहेको छ।
श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठं चन्दनं प्रतिगृह्यताम्।
यो मन्त्र उच्चारण गरेर भगवानलाई चन्दन लगाउने। तत्पश्चात भगवानलाई फूलका माला अथवा फूल अर्पण गर्न सकिन्छ। भगवानलाई पुष्पमाला फूल अर्पण गर्ने मन्त्र रहेको छ।
माल्यादीनि सुगन्धीनि मालत्यादीनि वै प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्
भनेर भगवानलाई फूल अथवा मालाहरू भगवानको अगाडि चढाइदिने। भगवानलाई पुष्प अथवा फूलहरू अर्पण गरिसके पछाडि भगवानको अगाडि धूप बालिदिनु पर्दछ। भगवानको अगाडि धूप बालिदिने मन्त्र रहेको छ।
वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमम् आघ्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्
भनेर भगवानको अगाडि धूप लगाइदिनु पर्दछ, धूप बालिदिनु पर्दछ। तत्पश्चात गएर भगवानलाई नैवेद्य भोग लगाउनु पर्दछ। आफूले पूजा कोठामा जे जे चिजहरू राखेका छौँ, शालिग्राम शिवलिङ्ग हुनेहरूले विशेष गरेर भगवानलाई कुनै न कुनै काजु, किसमिस, मिठाई, मिश्रीहरू, सक्करहरू जे राख्नु भएको छ त्यो भोग लगाउनु पर्दछ। भोग लगाउने मन्त्र रहेको छ।
त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाणं सुमुखो भूत्वा प्रसीद परमेश्वरः।
यो मन्त्र उच्चारण गरेर सबै भगवानहरूको लागि भोग अथवा प्रसाद अर्पण गरिदिनु पर्दछ। र भगवानलाई प्रसाद अर्पण गरिसके पछाडि अब भगवानको लागि आरती गर्नुपर्दछ। आरती गर्नेहरूले आरती नै गर्न सक्नुहुनेछ। नेपालीमा अथवा कुनै पनि भाषामा यहाँहरूलाई आउँछ भने त्यो भाषा शुद्ध उच्चारणपूर्वक आरती गायन गर्ने, नभए आरती गर्दा यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ।
आदौ चतुष्पादतलैकदेशे द्वौ नाभिदेशे मुखमण्डलैकं सर्वाङ्गदेशे च त्रिसप्तवारम् आरार्तिकं भक्तजन प्रकुर्यात्।
अथवा
कदली गर्भसम्भूतं कर्पूरं तु प्रदीपितम् आरार्तिक्यम् अहं कुर्वे पश्य मे वरदो भवः।
यो मन्त्र पढेर भगवानको आरती घुमाइदिनु पर्दछ। तत्पश्चात सबै देवी देवताहरूको पुष्पाञ्जली र प्रार्थना गर्नुपर्दछ। पुष्पाञ्जली प्रार्थना मन्त्र रहेको छ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
तत्पश्चात दर्शकवृन्दहरू, यहाँहरूले शङ्ख हुनेहरूले, दाहिने शङ्ख हुनेहरूले शङ्ख जलद्वारा भगवानलाई अर्घ्य पनि दिन सक्नुहुनेछ। शङ्ख जलद्वारा भगवानलाई अर्घ्य दिने मन्त्र रहेको छ।
शङ्ख मध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहतिः।
यो मन्त्र उच्चारण गरेर शङ्खको जलद्वारा भगवानलाई अर्घ्य दिन सक्नुहुनेछ। अब तत्पश्चात गएर अन्तिममा गएर सबै देवी देवताहरूको पूजा गरेको छु, कुनै गल्ती त्रुटिहरू भयो भने पनि भगवानले मलाई क्षमा गरिदिनुहुनेछ। क्षमा प्रार्थना मन्त्र रहेको छ।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यद्पूजितं मया देव परिपूर्णं ददस्तु मे।
यो मन्त्र उच्चारण गर्नुपर्दछ। तत्पश्चात गएर यहाँहरूले भोग लगाएका प्रसादहरू छन् भने भगवानलाई अर्पण गरेका ती अर्पण गरेका वस्तुहरू आफूले ग्रहण गर्ने मन्त्र, चरणामृत पान गर्ने मन्त्र, नैवेद्य ग्रहण गर्ने मन्त्र रहेको छ।
अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं विष्णुपादोदकं पीत्वा पुनर्जन्म न विद्यते।
र प्रसाद ग्रहण गर्ने र भगवानमा अर्पण गरेका फूलहरूलाई आफ्नो शिरमा धारण गर्ने, पूजाबाट अवशिष्ट चन्दनहरू रहेछन् भने त्यो प्रसादको रूपमा आफूले शिरमा अथवा परिवारहरूले त्यसलाई ग्रहण गर्ने। अन्तिममा यस मन्त्र उच्चारण गरेर समस्त कर्म भगवानमा समर्पित गरिदिनु पर्दछ। ओम तत्सत् ब्रह्मार्पणमस्तु। ओम विष्णवे नमः। ओम विष्णवे नमः। ओम विष्णवे नमः। यस मन्त्र उच्चारण गर्दै आफ्ना सबै कर्महरू भगवानमा अर्पित गरिदिने। हस्त दर्शकवृन्दहरू, आज मैले हामी गृहस्थीहरूले दैनिक गर्नुपर्ने नित्य कर्म गर्दाखेरि पूजा प्रार्थना गर्ने मन्त्रहरू मैले सार संक्षिप्तमा अति सरल ढङ्गबाट सबैलाई सहज होस् भनेर यस मन्त्रहरूको यहाँहरू समक्ष उच्चारण गरेँ। आशा छ योभन्दा अधिकाधिक मन्त्रहरू उच्चारण गरेर पनि भक्ति मार्ग आस्था पूजा गर्नेहरू धेरै हुनुहुन्छ। तर पनि भगवानको पूजा आजा स्मरण गर्नको लागि यिनै मन्त्रहरूद्वारा हामीले दैनिक कर्महरू गर्यौँ भने हाम्रो सनातन धर्म र शास्त्रोक्त नियमद्वारा नै हाम्रा पूजा विधिहरू भगवान समक्ष पुग्नेछ। प्रार्थनामा र भगवानको स्मरण र पूजामा धेरै ठुलो शक्ति हुन्छ, जसले हाम्रो जीवनमा हरेक सफलता र आत्मिक ऊर्जा प्रदान गरिरहेकै हुन्छ। आजलाई यस मन्त्रहरूको र नित्य कर्महरूको पूजा र प्रार्थनाका मन्त्रहरूसँगै म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।